विश्व सम्पदा सूचीमा रहेको हनुमानढोका दरबार क्षेत्र झल्किने हुलाक टिकट प्रकाशित भएको छ। काठमाडौँको बसन्तपुरमा बिहिबार आयोजित कार्यक्रमका बीच सञ्चार तथा सूचना राज्यमन्त्री गोकुल बास्कोटाले उक्त हुलाक टिकटमा टाँचा लगाउनु भएको हो। नेपालको सम्पदाहरूलाई विश्वमा चिनाउन पनि हनुमानढोका दरबार क्षेत्र झल्कने हुलाक टिकट प्रकाशित गरेको हुलाक सेवा विभागले जनाएको छ। कार्यक्रममा मन्त्री बास्कोटाले नेपाललाई संसारमा चिनाउने महत्त्वपूर्ण विषय हुलाक टिकट भएको बताउनुभयो। उहाँले यसअघि राजा महाराजा अङ्कित टिकट प्रकाशित भए पनि अहिले नेपालको कला संस्कृति विश्व मानचित्रमा लैजान सम्पदा झल्कने टिकट महत्त्वपूर्ण भएको भन्दै सरकारले पूर्ण सहयोग गर्ने बताउनुभयो। जीवन्त सम्पदालाई जोगाउन पनि सरकार अघि बढ्ने उहाँको भनाइ छ।
नेपाललाई संसारमा चिनाउने कुरा यो धेरै महत्त्वको कुरा हो र हुलाक टिकटहरू एउटा महत्त्वपूर्ण माध्यम हुन्। हिजो चाहिँ यो शासकहरूको पुस्ता जोगाइदिने जस्तो, चिनारी गराइदिने जस्तो, राजा महाराजा आदि इत्यादि यसको थियो। अब चाहिँ देशको परिचय, संस्कृतिको परिचय, सम्पदाको परिचय, हाम्रो प्रकृतिको परिचय विश्व मञ्चमा मानव समुदायको बिचमा लैजानको निम्ति यो हुलाक टिकटले यसको प्रदर्शनी, यसको चलनले जे काम गरेको छ त्यसलाई यसले आर्थिक आर्जन पनि गर्छ र हाम्रो देशलाई बाहिर चिनाउन पनि मद्दत गरेको छ। यो चाहन्छु भने मैले अथवा यो मन्त्रालयबाट यो कामको निम्ति जे सहयोग गर्नुपर्छ त्यो सहयोग गर्न यो हाम्रो मन्त्रालय पनि तयार छ। किनभने यो एउटा राम्रो काम भएको छ र हामीले पनि सहयोग गर्न सक्छौँ। सरकारले सहयोग गर्नुपर्छ, जनताले सहयोग गर्नुपर्छ र हाम्रो जीवन्त सम्पदाहरू जोगाउनुपर्छ, जहाँ हाम्रो जीवन पद्धति नै आजसम्म विकसित भएर यहाँ आइपुगेको छ।
त्यस्तै काठमाडौँ महानगरपालिकाले बसन्तपुर क्षेत्रमा नेपालका अहिलेसम्म प्रकाशित हुलाक टिकटको प्रदर्शनी पनि बिहिबारबाटै सुरु गरेको छ। प्रदर्शनीको मन्त्री बास्कोटाले उद्घाटन गर्नुभएको थियो।